त्यो किन खर्च गर्नु पऱ्यो? त्यो पैसाले खाजा खानुहोस् होइन, हिँडेर आउनुहोस्, के छ र यो घामले के फरक पार्छ? हामीलाई त केही फरकै पार्दैन guys. Look at that man, we used to it. हामी त बच्चैदेखि यस्तो घाम पानीमा हुर्केर आएको, डाँडा पाखा खोला नाला छहरा सबै कुराहरू गरेर आएको मान्छे, हामीलाई यसले केही असरै गर्दैन। हामी त्यति ठुलो हो भनेर चाहिँ छाता ओढिहाल्नु पर्ने, ट्याक्सीमा चढिहाल्नु पर्ने चाहिँ नि छैन है त गाइस। यो गर्मीमा कसैले पानी सोध्यो भने पनि धेरै राम्रो कुरो हो। त्यही भएर मैले यहाँ एक दुई प्याकेट पानी किन्छु अनि त्यसपछि लगेर चाहिँ साथीभाइहरूलाई बाहिर दिन्छु भनेर चाहिँ आइरहेको छु गाइज। राइट, मैले नेपाली साथीलाई भेटेँ, उहाँ मोरङबाट हुनुहुँदैछ होइन? मोरङ कहाँबाट?
मोरङ पथरी।
मोरङ पथरीबाट चाहिँ साथीलाई भेटेँ। मैले चाहिँ उहाँहरूलाई तिर्खा लाग्यो होला, यस्तो गर्मी छ होइन, त्यो भएर चाहिँ पानी लिएर आएको थिएँ। अनि साथी ठ्याक्कै नेपाली हुनुहुँदो रहेछ। अनि कस्तो छ, के छ काम, डिफिकल्टी छ है?
Don't stop guys, keep moving forward. आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निका पर्सि, एक दिन न एक दिन अवश्य पनि तपाईँले चाहिँ नि सोचेको, रोजेको र खोजेको कुरा पाउनुहुनेछ। अब तर हिँड्न छोड्नु भएन।
सो यस गाइज, दिनहरू बितिरहेको छ। हामीले चाहिँ जनवरी 1 तारिकमा सुरु नगरेको भए पनि हाम्रो दिन बितिरहेको थियो। आज 144 दिन पुग्थ्यो र हामीले सुरुवात गऱ्यौँ, केही न केही सुरुवात गरेर चाहिँ अगाडि बढ्यौँ र एचिभ भइसकेको छ।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि म आइसकेको छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। Day 144 of 365 days, 144 दिनमा आइसकेका छौँ र यहाँसम्म आउँदाखेरि हजुरको साथ सहयोग सपोर्ट एकदमै चाहिँ ठुलो रह्यो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई धन्यवाद दिएर साध्य पनि छैन र यसरी नै माया दिँदै जानुहोला। Definitely we will grow together, help each others grow together guys है। सो 365 दिनको लक्ष्य बोकेर हिँडेका छौँ र आज 144 दिनसम्म आइसकेका छौँ र बाँकी दिन पनि हामी यसरी नै चाहिँ सक्सेसफुल्ली चाहिँ जानेछौँ सँगै सँगसँगै भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ गाइज है। सो सदाको जसरी आज पनि मैले motivation quote, motivation of the day update गरिसकेको छु फेसबुक, इन्स्टाग्राम, टिकटकमा। हजुरहरू गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया र त्यो हिसाबले चाहिँ तपाईँको दिनलाई सुरुवात गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ है। सो त गाइज, आज म जाँदैछु भिलाजु है, भिलाजु एन्ड हायत प्लाजा दुईवटा मल कभर गर्ने कोसिस गर्नेछु आज। र आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ ट्रस्ट the timeline भनेको छ। ट्रस्ट the timeline भनेको छ, त्यसको मतलब चाहिँ समयको यात्रामाथि विश्वास गर्नुहोस् भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि गाइस, जति पनि चाहिँ हामीले चाहिँ कुराहरू गरिन्छ, कामहरू गरिन्छ, हरेक कुराहरू गरिन्छ, त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ एउटा समयलाई विश्वास गर्नुपर्ने हुन्छ कि है, समयलाई विश्वास गर्नुपर्ने हुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि हामीले चाहिँ विश्वास गरेर चाहिँ समयलाई अगाडि बढ्यौँ भने, किनभने हरेक कुराको लागि चाहिँ एउटा एउटा समय लाग्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ समयलाई रेस्पेक्ट गर्दै, समयको मध्यनजर गर्दै, समयको अनुसार, समय अनुसार हामी चाहिँ अगाडि बढ्यौँ, चल्यौँ र समयलाई विश्वास गरेर, प्रोसेसलाई विश्वास गरेर होइन, सो अगाडि बढ्यौँ भने अवश्य पनि सफल भइन्छ भन्न खोजेको हो गाइस है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ trust the process, trust the timeline होइन, समयलाई मध्यनजर गर्दै, समयलाई विश्वास गर्दै अगाडि बढ्नु होला र एक न एक दिन अवश्य पनि हजुर सफल हुनुबाट कसैले रोक्ने नै छैन है त। So yes, let's get started our day guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई एज युजुअल देखाउने नै छु। Stay tuned, have a good and wonderful day ahead. Let's go.
Alright साथीहरू, गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। म जाँदैछु भिलाजु एन्ड हायत प्लाजा, हजुरले देखिसक्नु भएको छ। र म जाँदैछु मेट्रोमा है। मेट्रोमै मैले चाहिँ प्रायः जसो चाहिँ ट्राभल गरिराखेको हुन्छ, हजुरलाई थाहै छ। सो आज पनि म जाँदैछु। हजुरहरू सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु गाइज है। Day 144 of 365 days, 365 दिनको लक्ष्य बोकेर हामी चाहिँ एभ्री सिङ्गल डे हिँडिरहेका छौँ। डेली दिनचर्या देखाउँदै र मोटिभेट गर्दै, मोटिभेसन कोर्सदेखि लिएर हरेक कुराहरू गरेर कसरी हुन्छ होइन, हामी चाहिँ एभ्री डेलाई चाहिँ हरेक दिनलाई चाहिँ एउटा महत्त्वपूर्ण तरिकाले चाहिँ बिताउने भनेर चाहिँ सोचिरहेका छौँ। किनभने दिन त त्यसै पनि बित्छ, केही गरे पनि नगरे पनि, तर पनि गऱ्यो भने चाहिँ भविष्यको लागि राम्रो भनेर चाहिँ हामीले स्टार्ट गरे हो है। सो नगरे पनि दिन त त्यसै पनि गइरहेकै छ, समयलाई कसैले रोक्नै सक्दैन। समय त आफ्नो चाहिँ गतिमा चाहिँ निरन्तर चाहिँ गइरहेको चाहिँ छ है। त्यो हिसाबले हामी चल्न सक्यौँ भने हामीले पनि समयको फाइदा उठाउन सक्नेछौँ है त guys. If not then you will be not benefited guys. Alright, देख्न सक्नुहुन्छ मेट्रो स्टेसन आइसकेको छ। यो चाहिँ मेट्रो स्टेसन हो। अब म मेट्रोबाट जान्छु, बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज है त। God bless you all. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ भिलाजुमा आइसकेको छु, अजजिया स्टेसन। हावा एकदमै चलिरहेको छ है।
हावा पनि चलिराखेको छ र प्लस तपाईँको देख्न सक्नुहुन्छ मर्निङको भाइब्स। घाम चाहिँ एकदमै चरक्क चर्किराखेको चाहिँ छ, घाम पनि चर्किराखेको छ र हावा पनि चलिराखेको छ। एकदमै चाहिँ गर्मी चाहिँ नि छ है, जति हावा चले पनि भित्रबाट चाहिँ अब बिस्तारै बिस्तारै झन् अझ 12-1 बजीतिर त कस्तो हुन्छ, यो पुरै तलको जमिन तातेर यो जमिनबाट चाहिँ आउँछ बाफ, माथिबाट भन्दा पनि तलबाट चाहिँ अझै अझै अँध्यारो हुन्छ कि। त्यो भयो भने चाहिँ अझै चाहिँ उखुम गर्मी हुन्छ अनि तपाईँको चाहिँ एकदमै ह्युमिडिटी बढेर अनि पसिनै पसिना आउने त्यस्तो चाहिँ हुन्छ गाइस है त। सो अब गर्मी सुरु भइसकेको छ। बिहानीको मौसम एकदमै चाहिँ नि रमणीय वातावरण चाहिँ छ है। यो चाहिँ मैले तपाईँलाई धेरैचोटि सोधि पनि सकेँ र तपाईँहरूले कसैले पनि कमेन्टमा भन्नुभएको छैन अहिलेसम्म है, यसको नाम चाहिँ के हो भनेर के। हेर्नु त, यसको नाम चाहिँ के हो? यस्तो राम्रो चाहिँ फुल छ, ल हेर्नुहोस्, अमेजिङ। यसको मैले नेपालमा छँदाखेरि नाम चाहिँ थाहा थियो, तर अब यता विदेशमा आएपछि यो चाहिँ चटक्कै भुलेछु मैले है। यसको नाम चाहिँ के हो हजुरलाई आउँछ भने प्लिज प्लिज भन्नु होला है। सो देख्न सक्नुहुन्छ गाइस, म भिलाजु मलभित्र छिर्ने कोसिस गरिरहेको छु। आजको ड्युटीको सुरुवात गर्दैछौँ गाइस है। यहाँनिर पनि परेवाहरू, टन्नै परेवाहरू रहेछन्, ल देख्न सक्नुहुन्छ सबै परेवाहरूले चाहिँ पानी खाने कोसिस गरिरहेका छन्। ए यो त परेवा होइन, यो ढुकुर हो गाइस, ढुकुर है। ढुकुर एन्ड परेवामा चाहिँ डिफ्रेन्ट भनेको उनीहरूको कलर र उनीहरूको साइजले हुन्छ। ढुकुर अलि सानो, परेवा अलि ठुलो हुन्छ है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अहिले भिलाजु मलबाट चाहिँ जाँदैछु Hyatt Plaza mall. Hyatt Plaza and Villaggio is very near guys, तपाईँहरूलाई थाहै छ, एकदमै नजिक छ। It's so near guys, देख्न सक्नुहुन्छ यो चाहिँ हो हायत प्लाजा अनि यो चाहिँ हो भिलाजु मल, एकदमै नजिक। Look at that, so नजिक, so near guys, so near. हावा चलिरहेको छ सर, देख्न सक्नुहुन्छ। जति हावा चले पनि मेरो भोइस चाहिँ राम्रो आइरहेको छ होला भन्ने चाहिँ पुरा विश्वास छ, किनभने हजुरलाई थाहै छ आज चाहिँ चाचाजी हुनुहुन्छ कि भनेर सोचिरहेको, चाचाजी आज पनि हुनुहुन्न रहेछ, तर पनि म अहिले जाँदाखेरि एकचोटि गएर चाहिँ पस्नेछु है गाइज। सो यस गाइज, दिनहरू बितिरहेको छ। हामीले चाहिँ जनवरी 1 तारिकमा सुरु नगरेको भए पनि हाम्रो दिन बितिरहेको थियो। आज 144 दिन पुग्थ्यो र हामीले सुरुवात गऱ्यौँ, केही न केही सुरुवात गरेर चाहिँ अगाडि बढ्यौँ र एचिभ भइसकेको छ। So guys, we are almost half away, right? So we will not give up. हामीले चाहिँ अब यसलाई चाहिँ अब गिभ अप गर्नै मिल्दैन, किनभने अब हामी यहाँसम्म आइसकेपछि हामीले चाहिँ जसरी हुन्छ, no matter what guys, we need to go, keep going guys, keep going. Once you start doing something, do it and finish it up man. Until unless you finish, don't stop. Alright, देख्न सक्नुहुन्छ एकदमै बिजी बिजी छ। यतापट्टिको नजर देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ ठुलो टावर देख्न सक्नुहुन्छ। It's amazing guys, हावा एकदमै चलिरहेको छ, विन्डी है, र पनि we are keep going guys. Alright, let's go. यस्तो टन्टलापुर घाम छ गाइज, कुरै नगर्नुहोस् है, एकदमै टन्टलापुर घाम छ। यस्तो घाममा पनि कतिपय साथीभाइहरूले बाहिर काम गर्नुपर्ने हुन्छ। यस्तो घाममा यही 2-4 महिना चाहिँ उहाँहरूलाई एकदमै डिफिकल्टिज हुन्छ, एकदमै गाह्रो हुन्छ। यदि कसैलाई चाहिँ तपाईँले बाटोमा काम गर्दै गरेको देख्नुभयो भने पानीहरू अफर गर्नुहोला, सकेसम्म केही ब्रेड स्रेड किनेर दिनुहोला भन्न चाहन्छु सबैजनालाई। मैले चाहिँ कतिपय ठाउँमा देखेको ठाउँमा गरिराखेको हुन्छु। स्पेसल्ली यो 2-4 महिनालाई चाहिँ उहाँहरूको काल काटे बराबर हुन्छ उहाँहरूलाई, किनभने यस्तो घाममा चाहिँ त्यहाँबाट यहाँ आउन नि मान्छेले, कतिपय मान्छेले त भिलाजुबाट चाहिँ हायत प्लाजा आउँदाखेरि पनि ट्याक्सी युज गर्नुहुन्छ है, 5 रियाल 10 रियाल लाग्छ, त्यहाँबाट यहाँ आउँदा पनि ट्याक्सी युज गर्नुहुन्छ। त्यो किन खर्च गर्नु पऱ्यो? त्यो पैसाले खाजा खानुहोस् होइन, हिँडेर आउनुहोस्, के छ र यो घामले के फरक पार्छ? हामीलाई त केही फरकै पार्दैन guys. Look at that man, we use to it. हामी त बच्चैदेखि यस्तो घाम पानीमा हुर्केर आएको, डाँडा पाखा खोला नाला छहरा सबै कुराहरू गरेर आएको मान्छे, हामीलाई यसले केही असरै गर्दैन। हामी त्यति ठुलो हो भनेर चाहिँ छाता ओढिहाल्नुपर्ने, ट्याक्सीमा चढिहाल्नुपर्ने चाहिँ नि छैन है त गाइस। सो यस, हायत प्लाजाको नजिक आइसकेको छु म, भित्र जान्छु। देख्न सक्नुहुन्छ हायत प्लाजाको फाउन्टेन तपाईँहरूलाई मैले सधैँ देखाइराखेकै छु र हामी चाहिँ अर्को इन्ट्रान्सबाट भित्र छिर्नेछौँ। हायत प्लाजामा पनि एकदमै राम्रो गार्डन जस्तो यो हायत प्लाजाको पछाडिपट्टि देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ ऊ छ।
गार्डन जस्तो चाहिँ छ, देख्न सक्नुहुन्छ। यो केतुकी जस्तो लाग्छ मलाई। I'm not sure if it's Ketuki or what, but however it's so nice guys. Alright, ल हेर्नुहोस्, यस्तो राम्रो चाहिँ मौसम वातावरण छ। अलिकति घाम लागेको मात्रै हो, अरू त केही छैन। तपाईँहरूलाई मैले कतारको ब्युटिनेस, कतारको सुन्दरता मैले कति देखाएको छु। आशा छ हजुरले मन पराइदिनु भएको छ होला है। म चाहिँ यहाँ मलबाट भित्र छिरिहालेर चाहिँ भित्रैभित्रैबाट पनि जान सक्थेँ, तर म बाहिरबाट जानुको कारण के हो भन्दाखेरि म चाहिँ यो सबै कुराहरू देखाउन चाहन्छु तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि म बाहिरबाट हिँडिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको फ्लावरहरू। यसलाई के भन्छ नाम, यसको नाम चाहिँ के थियो मलाई थाहा थियो पहिला, तर अहिले चाहिँ भुलिसकेँ मैले, किनभने अब धेरै लामो समय भयो हामीले यस्तो किसिमको चिजहरू नदेखेको, त्यो कारणले गर्दाखेरि हो। मिनी गार्डन देख्न सक्नुहुन्छ, यो हायत प्लाजाको मिनी गार्डन हो गाइस है। मिनी गार्डन नै भन्दा हुन्छ, किनभने गार्डन भन्दा कम छैन। ल हेर्नुहोस्, so beautiful, absolutely gorgeous guys. ल let's go guys. Alright guys, देख्न सक्नुहुन्छ हायत प्लाजाको बाहिरपट्टिको फुड कोर्टमा बसेर चाहिँ अब यहाँ यसो खाने कोसिस गरिरहेको छु। गर्मी चाहिँ एकदमै चाहिँ छ, माथि छाता भएको कारणले गर्दाखेरि अलिकति चाहिँ गर्मी चाहिँ कम भएको छ, तर चाहिँ यता देख्न सक्नुहुन्छ एकदमै चाहिँ गर्मी छ गाइस है त। ल हेर्नुहोस्, अब यहाँ खाँदैछु मैले चाहिँ। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अलमिरामा आइराखेको छु। देख्न सक्नुहुन्छ planting so good guys, it's so हेर्न सक्नुहुन्छ सानो छ बोटो, तर यस्तो राम्रो चाहिँ फल फलेको चाहिँ छ, खुर्सानी हो। ल हेर्नुहोस्, वाह अमेजिङ। सो म चाहिँ यहाँ आउनुको कारण चाहिँ के छ भन्दाखेरि म चाहिँ त्यहाँबाट बाहिरबाट आउँदै गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूले चाहिँ यस्तो गर्मी छ कार क्लिन गरेर बसेको देखेँ, र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मैले चाहिँ यसो गएर पानी किनेर दिनु पऱ्यो, एटलिस्ट अरू नभए पनि अहिले पानी किनेर दिनु पऱ्यो। यो गर्मीमा कसैले पानी सोध्यो भने पनि धेरै राम्रो कुरो हो। त्यही भएर मैले यहाँ एक दुई प्याकेट पानी किन्छु अनि त्यसपछि लगेर चाहिँ साथीभाइहरूलाई बाहिर दिन्छु भनेर चाहिँ आइराखेको छु गाइज। Let's see कुन पानी किन्ने, कहाँबाट किन्ने है त। Let's go guys. Guys देख्न सक्नुहुन्छ मैले दुई प्याकेट वाटर किनिसकेको छु र अब जाँदैछु डिस्ट्रिब्युट गर्नको लागि। यसो ब्रेक टाइममा निस्केको बेलामा चाहिँ साथीभाइहरूलाई पनि खुवाउनु पर्यो पानी होइन, पानी सेवा नै धर्म हो गाइज। देख्न सक्नुहुन्छ यस्तो गर्मी चाहिँ छ, साथीभाइहरूले चाहिँ कार क्लिन गरेर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसो घुमघाम गरेर चाहिँ साथीभाइहरूलाई चाहिँ पानी खुवाउनु पर्यो भन्ने चाहिँ हिसाबले आएको हो। Let's go guys and give the water है। भाइ पानी ले लो, एक पानी उठाओ, ऐसा करके ओपन कर सकता है पानी, ये पूरा मिलके खाइए। इधर बहुत आदमी, कितना आदमी है?
10 जना।
10 आदमी है, 10 जना। तपाईँ नेपाली हो? कहाँबाट नेपाल?
म उता मोरङ पूर्व।
कता? मोरङ पूर्व। ए ओके ओके। ल मैले यहाँ यसो पानी साथीहरूलाई चाहिँ अब तिर्खा लाग्यो होला काम गर्दा गर्दै भनेर चाहिँ पानी लिएर दिएको है। धेरै धेरै धन्यवाद सबैजनालाई दिनु।
ए हवस्।
म यो चाहिँ लगेर अर्को साइडतिर दिन्छु है।
ए हुन्छ, होइन, यहाँनिर यति नै हो।
यति नै हो? यति कतिले पुग्छ? दुईटाले पुग्छ कि एउटाले?
पुग्छ होला यति।
एउटाले पुग्छ? हस् धन्यवाद है। म यहाँ भिडियो पनि बनाइरहेको छु, युट्युब च्यानल छ मेरो। राइट, मैले नेपाली साथीलाई भेटेँ, उहाँ मोरङबाट हुनुहुँदो रहेछ होइन?
हजुर, मोरङ पथरी।
मोरङ कहाँबाट? मोरङ पथरीबाट चाहिँ साथीलाई भेटेँ। मैले चाहिँ उहाँहरूलाई तिर्खा लाग्यो होला, यस्तो गर्मी छ होइन, त्यो भएर चाहिँ पानी लिएर आएको थिएँ। अनि साथी ठ्याक्कै नेपाली हुनुहुँदो रहेछ। अनि कस्तो छ, के छ काम, डिफिकल्टी छ है?
काम त एकदम हार्ड छ, गर्मी छ अब बाहिरको टाइममा होइन।
है गर्मी छ। कति बजीसम्म गर्ने हो काम?
काम त बेलुकासम्म नै हो हाम्रो, 10 बजीसम्म,
बेलुका कति बेला? 10 बजे बिहानबाट कति बजे, कति घन्टा?
बिहान 9 बजीदेखि।
9 बजेबाट 10 बजे भनेपछि कति, ठ्याक्कै 12 घन्टा भयो। 12 घन्टा काम छ गाइज, यस्तो टन्टलापुर घाम छ है। ल है, ल तपाईँको स्वास्थ्यको केयर गर्नु होला, खानपिनमा ध्यान दिनु होला है।
एकदम एकदम गर्नु पर्यो।
गर्मीमा चाहिँ पानी चाहिँ म्याक्सिमम् पिउनु पऱ्यो है। पानी ल्याउनु रहेछ, खुसी लाग्यो। मैले नि यो दिएको छु।
अँ, पानी।
अब अर्को चाहिँ उतातिर छ भने कोही दिन्छु, न त अर्को साइडतिर दिन्छु है त।
अँ, हुन्छ हुन्छ, हस् त।
हस् धन्यवाद, thank you very much है। मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहुन्छ भने गर्नु होला है।
के हो र हजुरको च्यानल?
ल म भन्छु है त। अरू साथीहरू देखिसक्नुभयो, मैले चाहिँ पानी दिइसकेको छु साथीहरूलाई। एउटा प्याकेट पानी मैले दिएको छु र अर्को प्याकेट चाहिँ अर्को साइडतिर लिएर हिँडिराखेको छु। कोही कतै साथीभाइहरूलाई देखेँ भने चाहिँ मैले पानी दिने भनेर चाहिँ म लिएर हिँडिराखेको हो। Let's see guys है। यस्तो गर्मी छ, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ साथीहरूलाई यसो पानी भए पनि दिउँ भनेर चाहिँ मैले चाहिँ आएर चाहिँ पानी दिने कोसिस गरेको हो है। Alright guys, let's go and find someone else.
जी, पानी खाएगा? ले लीजिए। Thank you. देख्न सक्नुहुन्छ गाइज, अब म जाँदैछु यो साइडतर्फ। उतापट्टिको साइडमा अलरेडी दिइसकेको छु र अब यो साइडमा गएर चाहिँ साथीभाइहरूलाई पानी दिन्छु है त। Let's go. Sharing is caring guys. अब यहाँ एकजना साथी हुनुहुन्छ, उहाँलाई बोलाउन चाहन्छु। भाइ इधर आइए, ये पानी ले लीजिए, पानी। इधर मेरा यूट्यूब चैनल है, थोड़ा हाई कर दीजिए। मेरा यूट्यूब चैनल है, मैं थोड़ा सा अभी पानी थोड़ा शेयर करके चल रहा है।
हाँ,
वो लोग दोनों उधर था, एक पैकेट दिया। इधर कितना आदमी है?
इधर एक ही है।
एक ही आदमी है? ले लो, और भी ले लो, ले लीजिए, ले लीजिए, मुश्किल नहीं।
नहीं हो जाएगा, मैं उधर आदमी तो दे देगा।
दे दिए, एक पैकेट दिया उधर, उधर एक पैकेट दिया। Thank you भाई। हाँ, फिर अभी दूसरा, वो दूसरा जगह देता है। Thank you भाई। हाँ, सब्सक्राइब कर दीजिए, आप भी कर सकता है तो कर दीजिए। यूट्यूब है, हाँ, मिलन भारद्वाज मेरा नाम है,
यूट्यूब है ना? हाँ, क्या आपका नाम क्या है यूट्यूब?
मिलन भारद्वाज। Thank you भाइ। हाँ साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले हायत प्लाजा मलबाट चाहिँ जाँदैछु भिलाजु मलतर्फ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म एज युजुअल देखाउने नै छु। आज पनि देखिसक्नुभयो, अहिलेसम्म पनि घामहरू लागिरहेकै छ है। अब म यहाँबाट भिलाजु जान्छु, भिलाजु गएर चाहिँ फेरि भिलाजु केही समय बसिसकेपछि फेरि भिलाजुबाट चाहिँ घर जाने तर्खर गर्दैछु। सो स्टे ट्युन है, यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला। आजको दिन पनि ओभरअल प्रोडक्टिभ भयो है। सो यसरी नै हाम्रो दिनचर्याहरू चाहिँ गइरहेको छ, बितिरहेको छ guys. It is amazing, yeah, stay tune. र गाइज भिलाजुमा म अहिले टोयलेट जाँदैछु। टोयलेट भनेको चर्पी जाँदैछु। चर्पी भनेको कतिवटा थाहा छ, देख्न सक्नुहुन्छ ईद सुरुवात भइसकेको छ 27 तारिकबाट गाइज। ईद मुबारक भन्न चाहन्छु जति पनि साथीभाइहरूले ईद सेलिब्रेसन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ ईद मुबारक है त। Right, let's go. Alright guys, finally duty सकेर म जाँदैछु घरतर्फ। देख्न सक्नुहुन्छ म मेट्रोमै जान्छु। आज चाहिँ हाम्रो चाहिँ एउटा राइजिङ can भन्ने चाहिँ हाम्रो चाहिँ एउटा कम्पनी छ नि त्यसको ब्रान्च चाहिँ यहाँ भिलाजुमा खुल्दैछ भोलि पर्सिबाट। र साथीभाइहरूले चाहिँ मलाई यो दिनुभएको छ है, यो लिएर जाँदैछु घर। मेरो आजको डिनर चाहिँ यही हो है त गाइस, किनभने अब फ्रीमा कसैले दियो भने अब किन नलिनु, इग्नोर किन गर्नु पऱ्यो भनेर होइन। हुन त मेरो अब यो एकदमै फेभरेट त होइन, किनभने यो जङ्क फुडमै पर्छ, यसमा चाहिँ चिकन फिङ्गर्सहरू हुन्छ होइन, अनि तर जङ्क फुडमै पर्छ। तर कहिले कहिले चाहिँ केही फरक पर्दैन, ह्युमन बिइङ हो, खानुपर्छ होइन, कहिले के कहिले के। तर त्यसैलाई ह्याबिट बनाउनु नै, त्यसैलाई ह्याबिट बनाइयो भने चाहिँ गलत हो के, त्यसैलाई ह्याबिट चाहिँ नबनाउने, तर कहिले कहिले खाना चाहिँ केही फरक पर्दैन है त guys. Alright ladies and gentlemen, let's go and see अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु as usual guys, stay tune. इभिनिङतिर चाहिँ अलिकति हावा सरर चलिरहेको छ र अहिले चाहिँ हल्का हल्का बिस्तारै शीतलो शीतलो भइरहेको छ। अब जमिनको जुन एउटा चाहिँ तातो बाफ, जमिनको जुन एउटा तापक्रम चाहिँ जुन छ त्यो चाहिँ बिस्तारै घट्दैछ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले शीतलो हुँदैछ। अदरवाइज इन the afternoon एकदमै गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ। तपाईँले देखिसक्नु भएको छ। अब मिडल इस्ट कन्ट्रीमा चाहिँ एकदमै गर्मी हुन सुरु भइसकेको छ। हाम्रो चाहिँ नेपालमा पनि तराई क्षेत्रतिर अलिकति गर्मी नै हुन्छ होइन। मैले तराई क्षेत्रमा मेरो मामा घर सिमरा हो, सिमरा बारा, एकदमै गर्मी, त्यहाँ पनि एकदमै बबालै गर्मी हुन्छ है। मैले एक्सपिरियन्स गरेको छु त्यो। त्योभन्दा पनि बढी गर्मी यहाँ हुन्छ, किनभने यहाँनिर चाहिँ जमिन तातेर आउँछ कि। नेपालमा चाहिँ जमिनबाट चाहिँ चिसो आउँछ, माथिबाट मात्रै तापक्रम आउँछ, तर यहाँ चाहिँ जमिनबाट पनि तात्ने, माथिबाट पनि तात्ने, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै बढी चाहिँ प्रेसर हुन्छ यहाँ है गाइस। राइट, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु। अब म जाँदैछु मेट्रोबाट है त guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। घाम अस्ताइसक्नु भएको छ र इभिनिङको चाहिँ जुन एउटा झलक छ त्यो देख्न सक्नुहुन्छ गाइस है। Look at this, this is the view of evening guys. अब जाँदैछु म रुमतर्फ, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउनेछु, स्टे ट्युन।
अलराइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो ब्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नुभयो तपाईँले, म चाहिँ आज भिलाजु एन्ड हायत प्लाजा कभर गर्ने कोसिस गरेँ र आज एकदमै गर्मी धेरै भएको कारणले गर्दाखेरि म चाहिँ भिलाजुबाट चाहिँ हायत प्लाजा मल जाँदाखेरि पनि मैले एकदमै महसुस गरेँ त्यो गर्मीलाई। त्यो गर्मीलाई महसुस गरिसकेपछि म जाँदै गर्दाखेरि चाहिँ साथीभाइहरूले, जति पनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले कारलाई वास गरेर बस्नुभएको थियो। उहाँहरूलाई मलाई चाहिँ एकदमै चाहिँ पानी खुवाउन मन लागेर मैले चाहिँ अलमिरा सुपर मार्केटमा गएर पानी किनेर उहाँहरूलाई दिएँ। उहाँहरूलाई दिँदाखेरि मलाई जुन खुसी प्राप्त भयो त्योभन्दा बढी खुसी उहाँहरू हुनुहुन्छ होला जस्तो मलाई लाग्छ है।
सो त्यो कारणले गर्दाखेरि अब धेरै केही दिन नसके पनि एटलिस्ट पानी मात्रै भए पनि यो गर्मीमा तपाईँले अफर गर्नुभयो भने उहाँहरूको दिन हुनेछ गाइज है। Thank you very much भन्न चाहन्छु सबैजना साथीभाइहरूलाई, जसले मलाई चाहिँ पानी स्वीकार गरेर उहाँहरूले सब्सक्राइब पनि गर्नुभएको छ र उहाँहरूले चाहिँ युट्युब च्यानल डेली रूपमा हेर्छु भनेर भन्नुभएको पनि छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। फर्चुनेटली मैले नेपाली भाइलाई नै भेटेँ है, खुसी लाग्यो। सो यस गाइज, आज देखिसक्नुभयो हाम्रो day 144 of 365 days has been successfully completed भन्न चाहन्छु। आजको दिन यस्तो भयो। भोलि जाँदैछु म दोहा फेस्टिभल सिटी गाइज। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, स्टे ट्युन्ड है, हजुरलाई देखाउने नै छु। भोलि म जाँदैछु दोहा festival city guys. Right, let's go and explore there. यसरी नै हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिँदै जानु होला guys. Thank you very much for family. Our family is growing every day guys. Right, our family is growing every day. कुनै पनि बाटोमा निरन्तर, कुनै पनि काममा निरन्तर रूपमा चाहिँ जानुभयो, अगाडि बढ्नुभयो भने एक न एक दिन तपाईँ चाहिँ गन्तव्यमा पुग्नुहुनेछ। तर हिँड्न छोड्नुभयो भने चाहिँ गन्तव्यमा पुग्न त के, तपाईँ त्योभन्दा एक पाइला अगाडि पनि बढ्न सक्नुहुँदैन, एक कोस अगाडि पनि बढ्न सक्नुहुँदैन है त। सो त्यो कारणले गर्दाखेरि don't stop guys, keep moving forward. आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निका पर्सि, एक दिन न एक दिन अवश्य पनि तपाईँले चाहिँ नि सोचेको, रोजेको र खोजेको कुरा पाउनुहुनेछ तपाईँ, तर हिँड्न छोड्नु भएन। Right guys, thank you very much, take care of yourself.